नमस्कार। सिक्दै सिकाउँदै जाने क्रममा आज खरिदार द्वितीय पत्रको 1.5 खण्ड क को 1.5 जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधि शीर्षकमा केही जानकारी लिएर उपस्थित भएको छु। सरकार र कार्यालय, सरकार अथवा कार्यालय र जनता अथवा सेवाग्राही बीचको अन्तर्क्रियालाई जनसम्पर्क भनिन्छ। सरकारी कार्यालयले कार्य सम्पादन गर्ने सिलसिलामा निश्चित विधि, प्रक्रिया, पद्धति, तौर तरिका, कार्यविधि, कानुनहरूको पालना गर्नुपर्ने हुन्छ। कतै न कतै यी कार्यविधि कानुनहरूको परिपालनामा ढिलासुस्तीको गुन्जायस रहन्छ नै। उक्त प्रक्रियागत ढिलासुस्तीका सम्बन्धमा सेवाग्राहीका केही गुनासाहरू हुन सक्छन् र त्यसको गुनासोको व्यवस्थापन गर्नु पनि कर्मचारीको कर्तव्य हुन आउँछ। यी सबै गर्ने, जनसम्पर्क स्थापित गर्ने, सेवाग्राहीका गुनासा लिने र गुनासाको सम्बोधन गर्ने सम्मका सम्पूर्ण काम सहायक स्तरकै कर्मचारीको रहन्छ। जनसम्पर्क भनेको सेवा प्रदायक अर्थात् सरकार र सेवाग्राही अर्थात् जनता बीचको अन्तर सम्बन्ध हो। सेवाका बारेमा, सेवा शुल्कका बारेमा, प्रक्रियाका बारेमा हुने सूचनाको आदान प्रदान हो जनसम्पर्क। कार्यालय तथा संस्था र सेवा प्राप्त गर्ने व्यक्ति वर्गबीच सेवा, सूचना, जानकारी, गुनासो, सुझाव तथा पृष्ठपोषण आदि बारे हुने अन्तर्क्रिया नै जनसम्पर्क हो। कार्यालयको जनसम्पर्कलाई संगठनात्मक लक्ष्य अनुरूप पर्याप्त एवं प्रभावकारी तुल्याउन अपनाइने समग्र रणनीतिक प्रबन्ध नै जनसम्पर्क व्यवस्थापन हो। आधुनिक मान्यता र अभ्यासमा जनसम्पर्क व्यवस्थापनले विद्युतीय संसाधन र सञ्जालको महत्तम उपयोग गर्दै गरिने जनसम्पर्कलाई बुझाउँछ। जनसम्पर्क व्यवस्थापनका पूर्व शर्त भनेको उपयुक्त नीतिगत व्यवस्था हो, प्रभावकारी सञ्चार प्रणाली हो, विद्युतीय संसाधनको उच्चतम उपयोग हो, सक्षम जनशक्ति कर्मचारी, सचेत सेवाग्राही, पर्याप्त स्रोत साधन र उपयुक्त नेतृत्व र व्यवस्थापन नै जनसम्पर्क व्यवस्थापनका पूर्व शर्तहरू हुन्। कार्यालयको एक महत्त्वपूर्ण पाटो हो जनसम्पर्क व्यवस्थापन। कार्यालयको महत्त्वपूर्ण पाटोको रूपमा लिइन्छ, किनभने कार्यालयको लक्ष्य प्राप्त गर्ने महत्तम आधार सेवाग्राहीसँगको सुसम्बन्ध विकास गराउँछ। कार्यालयीय कार्यविधि र सेवा सुधारमा उत्कृष्ट पृष्ठपोषण प्राप्त हुन्छ। कार्यालयको लक्ष्य र उद्देश्य हासिल गर्न महत्तम टेवा पुर्याउँछ। जनता नै सेवाका मालिक हुन् भन्ने मान्यतालाई स्थापित गराउँछ। कार्य प्रभावकारिता अभिवृद्धि गराउँछ। यी लगायत विविध कार्यहरू गराउने भएकोले जनसम्पर्क व्यवस्थापन चाहिँ कार्यालयको अभिन्न पाटो हो भन्न सकिन्छ। अब जनसम्पर्क व्यवस्थापनको महत्त्व किन छ त, यसको आवश्यकता किन आयो, यसको औचित्य के छ? कार्यालयमा कार्यालय भएपछि त कार्यालयले कुनै न कुनै सेवा दिन्छ नै। सेवा दिने र सेवा दिएपछि सेवाग्राही पनि अवश्य नै हुन्छन्। सेवाग्राही बिना अब सेवा दिने परिकल्पना गर्नु नै सकिँदैन। त्यसैले यसको महत्त्व के छ भन्ने सम्बन्धमा चाहिँ सेवा सम्बन्धी सूचनाको आदान प्रदान हुन्छ। मेरो कार्यालयले यी सेवाहरू यी विधि प्रक्रिया पुर्याएर सशुल्क अथवा निशुल्क कसरी दिने हो भनेर त्यहाँ चाहिँ सेवाको सूचनाको आदान प्रदान हुन्छ। सेवा प्रदायक र सेवाग्राही बीच सुसम्बन्ध कायम हुन्छ। समस्या र अवरोध हट्छन्। कार्यमूलक वातावरणको सृजना हुन्छ। गुनासो उजुरीको सही सम्बोधन हुन्छ। सुधार र परिवर्तनलाई आत्मसात गरिन्छ। पृष्ठपोषणको अवलम्बन गरिन्छ र नागरिक सन्तुष्टिलाई बढावा दिनको लागि पनि जनसम्पर्क अथवा जनसम्पर्क व्यवस्थापन आवश्यक छ। अब जनसम्पर्क त गर्ने भनियो, अब जनसम्पर्क कसरी गर्ने, यसका तरिकाहरू के छन्? जनसम्पर्क दुई तरिकाले गर्न सकिन्छ, एउटा प्रत्यक्ष जनसम्पर्क, अर्को अप्रत्यक्ष जनसम्पर्क। प्रत्यक्ष जनसम्पर्क चाहिँ हेल्प डेस्कबाट, कार्यालयमा हेल्प डेस्कको स्थापना गरेर, भेटघाट छलफल गरेर, बैठक अन्तर्क्रिया गरेर, सार्वजनिक सुनवाई गरेर प्रत्यक्ष जनसम्पर्क स्थापित गर्न सकिन्छ। यस्तै अप्रत्यक्ष जनसम्पर्क विद्युतीय माध्यमबाट वेबसाइटहरू, सफ्टवेयरहरू, फेसबुक पेजहरू, हैन, ट्विटर, भाइबर लगायतका सामाजिक सञ्जालहरूबाट गर्न सकियो। त्यस्तै नागरिक बडापत्र, सूचना पार्टी, श्रव्य दृश्य माध्यमहरू भनिन्छ नि, श्रव्य भनेको रेडियो, एफएम, अडियो बडापत्र, श्रव्य दृश्य भनेको टेलिभिजन लगायतहरूबाट पनि जनसम्पर्क स्थापित गर्न सकिन्छ। अब जनसम्पर्क व्यवस्थापनका समस्याहरू भनेर कहिलेकाहीँ सोधिन सक्छ। जनसम्पर्क व्यवस्थापनमा एक त देखाएका समस्याहरू छन् भनेर उल्लेख गर्न सकियो, जस्तो कमजोर अपर्याप्त जनशक्ति त्यहाँ खटाइएको हुन्छ। त्यस्तै बैठक र छलफल समयबद्ध नहुनु, सार्वजनिक सुनवाई नियमित नहुनु, समावेशी मैत्री नागरिक बडापत्रको अभाव हुनु, जस्तो नागरिक बडापत्र लिखित रूपमा मात्रै नागरिक बडापत्रहरू हाम्रो कार्यालयहरूमा प्राय भेटिन्छन्। अब नेपालमा अझै पनि करिब 25% भन्दा बढी जनसङ्ख्या निरक्षर रहेको परिप्रेक्ष्यमा लिखित मात्रै बडापत्रले कार्यालयले दिने सेवाहरूको बारेमा त्यति जानकारी दिँदैन। त्यहाँनिर अडियो भिजुअल बडापत्रको पनि आवश्यकता पर्छ। यसले पनि जनसम्पर्कमा अलिकति समस्या सृजना गरिरहेको छ। विद्युतीय जनसम्पर्क न्यूनता नै रहन्छ। वेबसाइटहरू त छन्, फेसबुक पेजहरू त छन् सरकारी कार्यालयहरूका, तर त्यसमा कुनै सूचना जानकारी माग्यो भने रिप्लाई नै हुँदैन, किनकि त्यो एकचोटि बनाइदियो त्यसको युज नै भएन अथवा युज गर्न सक्ने त्यहाँ जनशक्ति नै रहेनन्। प्राविधिक जनशक्तिहरूको अलिक न्यूनता नै रह्यो भन्नु पर्यो। हेल्प डेस्कको सञ्चालन प्रभावकारी रूपमा भएन। हेल्प डेस्क त खडा गरियो, त्यहाँनिर चाहिँ श्रेणीविहीन कर्मचारीहरूलाई राख्ने अथवा कर्मचारी नै नराख्ने, नाम मात्रको सहायता कक्षको रूपमा त्यहाँ सहायता कक्षहरू स्थापना गरिए। सेवाग्राही जनतालाई निष्क्रिय पक्षको रूपमा हेरियो। जनताहरूसँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने र जनताहरूका चाहिँ माग, इच्छा, चाहना, आवश्यकताहरू बुझ्ने प्रयास नै भएन। स्रोत साधनको सीमितता भयो। तालिम प्राप्त पर्याप्त जनशक्ति पनि भएन। Right man in right place भन्ने एउटा अवधारणा छ, त्यसको पनि सही कार्यान्वयन भएन। जनतासँग प्रत्यक्ष खटिएर उनीहरूसँग चाहिँ सम्पर्क स्थापित गरेर सेवा प्रवाह गर्ने कर्मचारीहरूलाई त्यहाँ जनसम्पर्क स्थानमा राखिएन र त्यहाँ चाहिँ जनतासँग काम गर्न नरुचाउने, एउटा चाहिँ कार्यालयीय काम गर्न रुचाउने, पेपर वर्क गर्न रुचाउनेहरूलाई मात्र राखिएपछि उनीहरूले जनतासँग डिलिङ गर्नै सक्दैनन्। त्यहाँ गइ नै हाल्यो भने पनि झर्केर बोल्ने, पर्याप्त सूचना नदिने, गोप्यतावादी संस्कृतिमा रमाउने खालका कर्मचारीलाई त्यहाँ राख्दाखेरि जनसम्पर्क त्यति राम्रो स्थापित हुन सकेन भन्ने गुनासाहरू छन् भनेर हामीले राख्न सक्छौँ। अब यसको समस्याको समाधानका लागि विकल्पहरू दिँदाखेरि सुमधुर जनसम्पर्कका खातिर नेतृत्वमा दृढ इच्छा शक्ति विकास गर्ने। पहिला त नेतृत्वमा नै जनसम्पर्क स्थापित गर्नुपर्छ, जनतासँग चाहिँ जानुपर्छ, जनताहरूसँग अन्तर्क्रिया गर्नुपर्छ भन्ने नेतृत्वमा नै हुनु पर्यो। नेतृत्वमा नै त्यस्तो चाहना छैन भने तलका सबोर्डिनेटहरूले चाहेर मात्रै जनसम्पर्क स्थापित हुन सक्दैन। कार्यालयको बैठक र छलफललाई नियमित गर्नु पर्यो। जनतासँग जाने, समय समयमा सार्वजनिक सुनवाईहरू गरिनु पर्यो। नागरिक बडापत्रहरू अनिवार्य र अत्याधुनिक र प्रविधि मैत्री र समय सापेक्ष बनाइनु पर्यो। विद्युतीय जनसम्पर्क कायम हुनु पर्यो। टेलिफोन, इमेल, इन्टरनेटमा चाहिँ त्यसको प्रयोगमा व्यापकता ल्याउनु पर्यो र त्यसबाट नै रिप्लाई दिने र धेरैजसो जनसम्पर्कहरू त्यसैबाट स्थापित गर्ने जस्ता क्रियाकलापहरू गरिनु पर्यो। हेल्प डेस्कको प्रभावकारी कार्यान्वयन हुनु पर्यो। दक्ष जनशक्तिको विकास गर्न तालिम र क्षमता विकासको प्रबन्ध गर्ने र पर्याप्त र उचित स्रोत साधनको प्रबन्ध गर्ने जस्ता क्रियाकलापहरू गर्नु पर्यो। यो त जनसम्पर्क भयो। अब सेवाग्राही गुनासो व्यवस्थापन। सेवाग्राहीले सेवा प्राप्त गर्ने सम्बन्धमा विभिन्न प्रक्रिया, विधि, फाइल र विभिन्न कोठा नम्बरहरूमा जानुपर्ने झन्झटिलो प्रक्रिया छ। कुनै एउटा one stop one door service भनेर त एकीकृत सेवा भनेर त त्यो धेरै समय भइसक्यो एकीकृत सेवा प्रवाह भनेको। तथापि त्यहाँ कुनै तपाईँ कुनै कार्य, कुनै काम विशेषले तपाईँ सरकारी कार्यालयमा जानुभयो भने तपाईँले एकै टेबलबाट काम पाउनुहुन्न। त्यहाँ विभिन्न कोठाहरूमा पठाइन्छ, विभिन्न प्रक्रियाहरू पुरा गर्न लगाइन्छ। एकदमै परम्परागत प्रक्रियाहरू पनि छन्। आधुनिक प्रक्रिया त पुरा गर्नु नै परिहाल्यो।
परम्परागत प्रक्रियाहरू हुलाक टिकट टाँस्ने, निवेदन लिखितै हुनुपर्ने भन्ने जस्ता यी परम्परागत प्रक्रियाहरू हुन्। अब हुलाक टिकटको अहिले मैले त्यति औचित्यता देखिरहेको छैन। त्यो पहिला पहिला अब हुलाकबाट चाहिँ चिठीपत्रहरू पठाउँदा त्यतिखेर हुलाक टिकट टाँसेर चाहिँ निवेदन त्यो चिठीपत्रहरू नहराउन्, ठाउँमा पुगुन् भनेर त्यसको प्रारम्भ भएको हुनुपर्छ। वर्तमान समयमा एक त विद्युतीय शासनको यो चाहिँ युगमा हामी पुगिसकेका छौँ। धेरैजसो कुराहरू विद्युतीय माध्यमबाटै हुने गर्छन्, त्यहाँनिर त्यो हुलाक टिकटको औचित्य खासै छैन। दोस्रो, हुलाककै त्यति प्रभावकारिता छैन। अब मान्छेले कुरियर गर्ने, के गर्ने, अथवा आफै कार्यालयमा पुगेर पनि चाहिँ त्यो सेवाहरू लिन चाहिरहेका छन्, त्यहाँनिर त्यसमा पनि गुनासाहरू हुन सक्छन् भन्ने हो। अब त्यो ठुलो इस्यु त होइन त्यो। त्यसैले सेवाग्राही सिकायतको समुचित सम्बोधन नै सेवाग्राही गुनासो व्यवस्थापन हो। सेवाग्राहीका विभिन्न सिकायत हुन सक्छन्, व्यक्तिगत बिहेभियरका सम्बन्धमा सिकायतहरू हुन सक्छन्, छिटो सेवा उपलब्ध नगराएको सम्बन्धमा हुन सक्छन्, कार्यालयको व्यवस्थापन नभएको, कार्यालयमा अनावश्यक भिडभाड भएको, फोहोर भएको जस्ता विषयमा गुनासाहरू हुन सक्छन् र ती गुनासाको उचित समयमा सम्बोधन गर्नु पनि नै गुनासो व्यवस्थापन हो। सेवाका मालिक र अभिन्न अङ्ग सेवाग्राही नै हुन्, किनकि जनताले अनिवार्य रूपमा चाहिँ राज्यलाई कर तिरिरहेका हुन्छन् र ती करबाट नै राज्य सञ्चालन भइरहेको हुन्छ। कर, गैर कर जेसुकै भने पनि एक हिसाबले अब सामान्य भाषामा बुझ्दाखेरि कर भनेर बुझ्न सकियो। राजस्व भनौँ न, आन्तरिक सरकारको आन्तरिक आय, पर्मानेन्ट आय पनि भन्न सकिन्छ। त्यो चाहिँ त्यसका कन्ट्रिब्युटर, त्यसका चाहिँ सेवा, त्यसका प्रदायक नै जनता हुन्। त्यसैले जनता मालिक हुन्, जनता अभिन्न अङ्ग हुन्। जनताको सेवा गर्न नै सरकारी कार्यालयहरू स्थापित भएका हुन्छन् र उनीहरूका कार्यपद्धति, उनीहरूका चाहिँ कार्यपद्धतिका सम्बन्धमा, सरकारी कर्मचारीका बिहेभियरका सम्बन्धमा गुनासाहरू हुन सक्छन्, असन्तुष्टि हुन सक्छन्, सिकायत हुन सक्छन्, उजुरी हुन सक्छन्। यी उजुरीहरूलाई समयमा नै उचित तरिकाले सम्बोधन गरिनुपर्छ। सेवाग्राही गुनासो व्यवस्थापनले गुनासो प्राप्त गर्ने उचित माध्यम, गुनासो सुन्ने अधिकारी र गुनासोको समुचित सम्बोधन गर्न गरिने रणनीतिक प्रबन्धलाई जनाउँछ। यसको उद्देश्य नागरिकको सेवा सम्बन्धी असन्तुष्टिको सही सम्बोधन गर्नु, सेवालाई नागरिकमुखी तुल्याउनु, सेवाका कमी कमजोरी सुधार गर्नु, सेवाग्राहीको रचनात्मक सुझाव अवलम्बन गर्नु, सुशासनमुखी सेवा प्रवाह गर्नु नै रहेको छ। सिकायतको सही समाधान गर्न गुनासो सेवाग्राही गुनासो व्यवस्थापनको महत्व रहेको छ। नागरिक अपेक्षाको उत्कृष्ट सम्बोधन गर्न, सेवाग्राही सम्प्रभुताको सुनिश्चितता गर्न, नागरिक अधिकारको प्रत्याभूति गर्न, सेवा प्रवाहमा सुधार गर्न, सेवा प्रदायक र सेवाग्राही बीच सौहार्द सम्बन्ध विकास गर्न चाहिँ यसको व्यवस्था गरिएको छ। सेवाग्राही गुनासो व्यवस्थापनका सम्बन्धमा केही व्यवस्थाहरू रहेका छन्, जस्तो कानुनी व्यवस्थामा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065, हेलो सरकार कक्षा सञ्चालन निर्देशिका 2068, हेलो सरकार फेसबुक ट्विटर पेज सञ्चालन कार्य सञ्चालन पद्धति, सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि 2075, सरकारी निकायको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2068 लगायतका कानुनी व्यवस्था छन्। संस्थागत व्यवस्थामा सङ्घीय सरकारका मन्त्रालय, सचिवालय, विभाग, निकाय कार्यालय, प्रदेश सरकारका मन्त्रालय, सचिवालय, विभाग, निकाय कार्यालय, स्थानीय सरकारका निकाय तथा कार्यालयहरू रहेका छन्। त्यस्तै कार्यगत व्यवस्थामा हेलो सरकारको व्यवस्था छ, अनि निशुल्क अनलाइन सेवा छ, हेल्पलाइन सेवा छ, अहिले चाहिँ नागरिक एप भनेर पनि ल्याइएको छ। गुनासो व्यवस्थापनसँग सम्बन्धित रहेको छ, जस्तो गुनासो सुन्न सबैले देख्ने ठाउँमा गुनासो पेटिका राख्नुपर्ने, गुनासो पेटिकामा जोसुकैले गुनासो गर्न सक्ने, जिम्मेवार अधिकृतले प्रत्येक 3 दिनमा अन्य कर्मचारीको रोहबरमा यस्तो चाहिँ गुनासो पेटिका खोल्नुपर्ने र सो पेटिकामा प्राप्त भएका गुनासो तथा सुझाव मनासिब भए समुचित व्यवस्थापन गर्न आवश्यक कारवाही गर्नुपर्ने भन्ने रहेको छ। गुनासो व्यवस्थापनका पूर्व शर्त भनेको गुनासो राख्ने उपयुक्त र पर्याप्त माध्यमको व्यवस्था हुनु पर्यो, गुनासो सुन्ने जिम्मेवार र अधिकार सम्पन्न अधिकारी हुनु पर्यो, पर्याप्त र सामूहिक कानुनी नीतिगत व्यवस्था हुनु पर्यो, प्रतिबद्ध सहयोगी र समर्पित सेवा प्रदायक निकाय हुनु पर्यो, सेवाग्राही सम्प्रभुताको अवधारणा अवलम्बन गरिएको हुनु पर्यो भन्ने हो। अब सेवाग्राही गुनासो व्यवस्थापनका केही समस्याहरू रहेका छन्। सेवाग्राही सचेतना कमजोर हुनु, गुनासो गर्ने संस्कृति पूर्ण विकास भइ नसक्नु, यस्तै हो। सरकारी कर्मचारीहरू यस्तै हुन्, यहाँ ढिलासुस्ती नै हुन्छ भनेर त्यहाँ चाहिँ त्यसको गुनासो नै नगर्ने प्रवृत्ति पनि रहन्छ। गुनासो गर्ने उपयुक्त पर्याप्त व्यवस्था नहुनु, कहाँ गर्ने, कसलाई गर्ने, कसले सुन्ने भन्ने पनि हुन्छ। गुनासो सुनवाई सही समयमा प्रभावकारी नहुनु, विशेष त गुनासाहरू व्यक्तिगत तौरमा सरकारी कार्यालय भन्दा पनि व्यक्तिगत गुनासाहरू, वैयक्तिक गुनासाहरू धेरै आउनु पनि हो। गुनासाको व्यवस्था गर्नेलाई कारवाही नहुनु, अनिवार्य नभई स्वैच्छिक अभ्यास हुनु, अनुगमन मूल्याङ्कन नहुनु, कार्यान्वयन पक्ष कमजोर हुनु जस्ता यसका समस्या छन् भने अब गुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि भविष्यमा गर्नुपर्ने सुधारका सम्बन्धमा केही सुझावहरू छन्। गुनासो सम्बन्धमा सेवाग्राही सचेतना पर्याप्त बनाउनु, जानकारीमूलक कार्यक्रम विकास र विस्तार गर्ने, गुनासो सुनवाई प्रभावकारी बनाउन कानुनी प्रक्रिया अपनाई गुनासो सम्बोधन गर्ने, गुनासोमा व्यवस्था गर्दा कडा कारवाहीको व्यवस्था मिलाउने, गुनासो व्यवस्थापनलाई अनिवार्य कार्य जिम्मेवारीको रूपमा विकास गर्ने र उच्च प्राथमिकतासहित कार्यान्वयन पक्षलाई प्रभावकारी बनाउने जस्ता समस्याहरू रहेका छन्। आजको मुख्य टपिक भनेको नै अब जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापन रहेको छ। यो कार्यालय कार्यविधिको अथवा कार्यालयको एउटा अभिन्न अङ्ग नै हो भन्न सकियो। हवस् त आजलाई यति नै गरौँ।